नमस्ते, म विनय भाइ, ज्ञान विज्ञान पाठशालामा तपाईहरूलाई स्वागत छ। आज विशेष कोजागृत पूर्णिमा। कोजागृत पूर्णिमाको अर्थ, महत्व र देवयज्ञको विषयमा आज विशेष म चर्चा गर्दैछु। दयानन्द सरस्वतीको दृष्टिकोण। कोजागृत पूर्णिमा, जसलाई शरद पूर्णिमा पनि भनिन्छ, एक महत्त्वपूर्ण हिन्दू चाड हो। स्वामी दयानन्द सरस्वतीको दृष्टिकोण वैदिक सिद्धान्तहरूमा आधारित छ, जसले पौराणिक कथाहरूको सट्टा वेदको ज्ञानलाई प्राथमिकता दिन्छ। आउनुहोस्, उनको दृष्टिकोणबाट यस चाडको अर्थ, महत्व र यज्ञलाई बुझौँ। कोजागृत पूर्णिमाको अर्थ अर्थात् जागृत। जागृतको अर्थ जागिरहेको छ। परम्परागत मान्यता अनुसार यो राति देवी लक्ष्मी पृथ्वीमा घुम्दछिन् र सोध्छिन् को जागृत, र जो जागिरहेको हुन्छन् तिनलाई आशीर्वाद दिन्छन्। दयानन्द सरस्वतीको दृष्टिकोण। स्वामीजीले यस पौराणिक कथाको सट्टा यसको दार्शनिक आध्यात्मिक अर्थमा जोड दिन्छन्। उनको लागि जागरणको अर्थ शारीरिक रूपमा जागिरहने होइन, बरु आत्मिक जागरण र आध्यात्मिक सचेतना हो। लक्ष्मीको अर्थ केवल धन सम्पत्ति होइन, बरु वैदिक ज्ञान, सद्गुणहरूको सम्पदा र आत्मबल हो। त्यसैले जागृत, जाग एक आत्मनिरीक्षणको प्रश्न हो कि मेरो आत्माको ज्ञानप्रति जागृत छ। कोजागृत पूर्णिमाको महत्व पारम्परिक महत्व छँदैछ। यो शरद ऋतुको आगमन, चन्द्रमाको अमृतमय किरणहरू र बालीको चाडको रूपमा मनाइन्छ। यसलाई रास पूर्णिमा पनि भनिन्छ। दयानन्द सरस्वतीको दृष्टिकोणका अनुसार यो रात आत्मचिन्तन र स्वाध्याय अर्थात् आत्म अध्ययनको लागि समर्पित हुनुपर्छ। चन्द्रमाको शीतल र शुभ किरणहरूमा बसेर वैदिक मन्त्रहरूको पाठ, योग साधना, देव यज्ञ र ईश्वरप्रतिको कृतज्ञता व्यक्त गर्नको लागि यो उत्तम समय हो। यो रातले हामीलाई सांसारिक मोह मायाबाट जागेर परमात्माको सच्चा स्वरूप बुझ्ने संकेत दिन्छ। कोजागृत पूर्णिमामा यज्ञ। दयानन्द सरस्वतीको अनुसार कुनै पनि धार्मिक अनुष्ठानको केन्द्र बिन्दु वैदिक यज्ञ, जसलाई होम, हवन, अग्निहोत्र भन्नुहुन्छ। यज्ञको उद्देश्य भनेको यस दिन गरिने यज्ञ कुनै विशेष देवी देवतालाई प्रसन्न गर्नको लागि होइन, बरु व्यक्तिगत र सामाजिक कल्याण, वातावरणको शुद्धि र ईश्वरप्रतिको आभार व्यक्त गर्नको लागि हुन्छ। यज्ञको विधिलाई यदि बुझ्नुभयो भने यसमा वैदिक मन्त्रहरूको उच्चारण गर्दै घी, जौ, तिल, अक्षत, अरू फलफुलहरू आदि पवित्र सामग्रीहरूलाई आगोमा समर्पण गरिन्छ। यसबाट वातावरण शुद्ध हुन्छ र मनलाई आध्यात्मिक शान्ति मिल्छ। दयानन्द सरस्वतीको दृष्टिकोणबाट विस्तृत वर्णन र मन्त्र। दयानन्द सरस्वतीको स्पष्ट मत थियो कि सबै धार्मिक कार्य वेद अनुकूल हुनुपर्छ। उनी पौराणिक कथाहरू र मूर्ति पूजाको विरोधी थिए। त्यसैले कोजागृत पूर्णिमाको सन्दर्भमा उनको ध्यान देवी लक्ष्मीको कथाबाट हटेर आत्मिक लक्ष्मी, लक्ष्मी भनेको ज्ञान हो, सम्पदा हो, सद्बुद्धि हो, उच्च कोटिको विद्या हो, त्यसको प्राप्तिको लागि मनुष्यले केन्द्रित हुनुपर्छ। उनका अनुसार यस रातको वास्तविक जागरण त्यो हो जब व्यक्ति अज्ञानको अन्धकारलाई हटाउनको लागि प्रयासरत रहन्छ। यस आध्यात्मिक जागरणको सबैभन्दा श्रेष्ठ साधन वैदिक मन्त्रहरूको जप हो। यस उद्देश्यले सबैभन्दा उत्तम शक्तिशाली मन्त्र गायत्री मन्त्र हो, अर्थात् वेदहरूको सार नै गायत्री मन्त्र हो र जसलाई स्वामी दयानन्द सरस्वतीले महत्व दिएका थिए। संस्कृतमा यो मन्त्र भनेको ओम भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। यो मन्त्र ऋग्वेद 3:62-10 मा उल्लेख गरिएको छ। मन्त्रको अर्थलाई यदि बुझ्नुभयो भने त्यो मन्त्रले हामी त्यो प्राण स्वरूप, दुःखनाशक, सुख स्वरूप, सबैभन्दा राम्रो तेजस्वी, पूज्य र पापनाशक परमात्माको तेजको ध्यान गर्छौँ। उसले परमात्माको हाम्रो बुद्धिलाई सद्मार्गतर्फ प्रेरित गरोस्। यस मन्त्रको सन्दर्भमा कोजागृत पूर्णिमाको रातमा यस मन्त्रको ध्यान र जप गर्नु भनेको हामी आफ्नो बुद्धिलाई जगाउने हो, प्रयास गर्ने हो, ताकि हामी साँचो ज्ञान लक्ष्मी प्राप्त गर्न सकौँ। यो मन्त्रले सिधै ईश्वरसँग प्रार्थना गर्छ कि उसले हाम्रो बुद्धिलाई सही दिशामा चल्न प्रेरणा दियोस्। स्वामी दयानन्दका अनुसार यही नै यस पूर्णिमाको वास्तविक उद्देश्य र जागरण हो। साथै यस विषयमा तपाईले वैज्ञानिक दृष्टिकोणबाट यदि हेर्नुभयो भने कोजागृत पूर्णिमाको राति चन्द्रमाले तपाईको एउटा यस्तो पवित्र र ब्याक्टेरिया अनेकौं किसिमका भाइरलहरूलाई नाश गर्ने किसिमका किरणहरू चन्द्रमाबाट निस्किन्छ र त्यो राति मनुष्य मानव तनले यदि आफ्नो छतमा बसेर चन्द्रमाको दर्शन गर्यो भने र चन्द्रमामा बसेर उपासना ध्यान यज्ञ गर्यो भने शरीरमा लाग्ने खास गरेर मनमा शान्ति, अनिन्द्रा, एन्जाइटी, डिप्रेसन र साथै चर्म रोगबाट पनि निवारण हुन्छ भने कतिपय वैज्ञानिकहरूले उल्लेख गरेका छन्। र आजको दिनमा बेलुकातिर तपाईको गौमाता देशी गाईको घी दुधमा चामल मिलाएर यदि खीर पकाउनु भयो भने र त्यो खीरमा तपाईले मिश्री गुड राख्न सक्नुहुन्छ र केसर पनि राख्न सक्नुहुन्छ र अन्य किसिमका जडीबुटी राखेर तपाईले खीर पकाउनुहोस् र खीर पाकिसकेपछि अर्थात् त्यो खीर शीतल भइसकेपछि चाँदीको भाँडोमा, यदि चाँदी छैन भने माटोको भाँडो, स्टिलको भाँडोमा तपाई छतमा एउटा कुचालक वस्तुमा राखिदिनुहोस् र माथि तपाईको कुनै सेतो कपडा होस् या कुनै जालीले छोपिदिनुहोस्। कम्तीमा तपाईले 1 घण्टा राखिदिनुहोस् र त्यो प्रसाद सबै आफ्नो सदस्यहरू बाँडेर खानुहोस्। त्यो खीरले तपाईको ग्यास, एसिडिटी, कब्जियतमा राहत गर्छ र अनेकौं रोगहरूलाई निवारण गर्छ। र खास गरेर यो जुन जागरण हो, कम्तीमा 1-2 घण्टा राति 9 बजेदेखि लिएर 11 बजेसम्म मजाले चन्द्रमाको किरणमा बस्नुहोस्। र यहाँसम्म ऋषि मुनिहरूले खोज गरेका अनुसार कुनै पनि आमा दिदी बहिनीहरू र खास गरेर जुन गर्भवती आमा हुनुहुन्छ उहाँले कम्तीमा 1 घण्टा आफ्नो नाभि चक्रमा चन्द्रमाको किरणको दर्शन गरायो भने आउने पुत्र तपाईको ओजमान, ज्ञानवान र सर्वश्रेष्ठ हुन्छ। र त्यो आज कोजाग्रतको रातमा तपाईको सियोमा धागो यदि पसाउने प्रयास गर्नुभयो भने आँखाको दृष्टि तपाईको बढेर जान्छ। यत्के भन्दै तपाईहरूबाट यो ज्ञान विज्ञान पाठशाला जानकी टेलिभिजनको प्रस्तुतिबाट म विश्राम लिन्छु। विनय भाइ, तपाई हेर्दै गर्नुहोला जानकी टेलिभिजनको प्रस्तुति ज्ञान विज्ञान पाठशाला। हस्त नमस्ते, हरिओम।